With Subas Agam.
क्रियायोगमा चाहिँ क्रियायोगको साधनासँग चाहिँ महावतार बाबाको कुरा आउने बित्तिकै, लाहिडी महाशयको जीवनको कुरा आउने बित्तिकै र अटोबायोग्राफी अफ योगीमा उल्लेख भएका अन्य योगीहरूको कुराहरू आउने बित्तिकै चाहिँ सिद्धि भन्ने एउटा चाहिँ शब्द अत्याधिक प्रिडोमिनेन्ट भएर आउँछ यो। र त्यस्ता विशिष्ट विशिष्ट प्रतिभा भएका, विशिष्ट खालका शक्ति सिद्धिहरू भएका महापुरुषहरूको बारेमा जुन योगानन्दज्यूले त्यो योगीको आत्मवृत्तान्तमा भन्नुभयो, ती कुराहरू चाहिँ सबैले क्रियायोगको साधना गरेर नै त्यो सिद्धि प्राप्त गरेका थिए या आफ्ना आफ्ना यात्राहरू गरेर, जस्तो आनन्दमयी माको कुरा पनि उहाँले गर्नुभएको छ। अब आनन्दमयी माको बारेमा यसो पढ्दा, उहाँको बारेमा बुझ्ने प्रयास गर्दा उहाँ त जन्मसिद्ध नै सिद्ध हुनुहुन्थ्यो। उहाँ त एक किसिमले भन्दा सर्व अवतार नै मानिँदो रहेछ, परमात्माको पूर्ण रूपमा त्यो इन्लाइटेन्ड नै बर्थ भएको एउटा खालको महान बिइङको रूपमा देखिन्छ उहाँको चाहिँ जीवन, हैन। श्रीमानले नै पछि गुरु मान्नुभएको छ, हैन, आफूले आफूलाई दीक्षा दिनुभएको छ, हैन, त्यस्तो खालको एउटा विशिष्ट देखिन्छ उहाँ। भने अन्य विभिन्न महापुरुषहरूका कुराहरू आउँछन्, ती पनि आफ्ना आफ्ना विभिन्न ठाउँमा विशिष्ट छन्। क्रियायोगले त्यो चमत्कारिक केही दिन्छ भन्ने कुरामा पनि मान्छेलाई चाहिँ कहीँ न कहीँ अपेक्षा चाहिँ हुन्छ, लोभै हुन्छ भनेर।
लोभ।
अगाडि बढ्नुहोस्, हजुरले बुझिहाल्नुभयो प्रश्न।
हेर्नुहोस्, यो अध्यात्ममा लागेर समर्पणका साथ अगाडि बढ्दाखेरि धेरै चिजहरू प्राप्त हुन्छ। त्यो प्राप्ति तपाईँका लागि नगण्य हुनु पर्यो क्या। अब तपाईँको उद्देश्य त्यो केही चिज प्राप्त गरेर त्यसको प्रयोग गरेर चाहिँ आफूले फाइदा लिन्छु भन्नेतर्फ जानुभयो भने त्यो प्राप्तिको केही अर्थ भएन, होइन? र तपाईँले सोध्न खोज्नुभएको प्रश्न चाहिँ के, जिज्ञासा चाहिँ के थियो भनेदेखि आफ्नो आफ्नो यात्रामा लागेर चाहिँ प्राप्त गरेका हुन् या चाहिँ क्रियायोगबाट प्राप्त गरेका हुन्। जुन जसले जहाँबाट प्राप्त गरे पनि कुनै पनि चिजको अभ्यास नगरिकन त्यो प्राप्ति हुँदैन, होइन?
भएन,
त्यसैले कसैले कुनै माध्यमबाट अभ्यास गरे होलान्, कसैले कुनै माध्यमबाट अभ्यास गरे होलान्। मैले त्यहाँ भएका सम्पूर्ण चाहिँ त्यो पात्रहरूको बारेमा चाहिँ क्रियायोगबाटै अभ्यास भएको भन्ने कुरा चाहिँ म त्यति धेरै त्यो योगीको आत्मकथाले पनि बताउँदैन र
जस्तो रमण महर्षिलाई नै भेट्नु भएको छ नि उहाँले, होइन?
अन्त पनि भेटिँदैन, होइन? तर चाहिँ म तपाईँलाई एउटा राम्रो उदाहरण के दिन चाहन्छु भनेदेखि क्रियायोगको चर्चा गरिरहँदाखेरि यसले तपाईँलाई ब्रह्मको ज्ञान दिन्छ, ब्रह्म विद्याको ज्ञान दिन्छ, तपाईँ वेदको ज्ञान दिन्छ, उपनिषदका ज्ञान दिन्छन्। अब जसले वेद उपनिषदको ज्ञान प्राप्त गर्छ उसलाई ती सानातिना सिद्धिहरूले नपछ्याउलान् भन्न म सक्दिनँ, पछ्याइहाल्छन्। एउटा उदाहरण छ, यदि कसैले योगीको आत्मकथा पढ्नुभएको छ भनेदेखि उहाँहरूलाई एकचोटि फेरि निवेदन गर्छु कि योगीको आत्मकथाको 35औं अध्यायको 406 र 407 पेजमा त्यहाँ हेर्नुहोला, एकजना वृन्दा भगत भन्ने पात्रको बारेमा चर्चा गरिएको छ। वृन्दा भगत हुलाकी थिए, साधारण हुलाकी थिए। पछि उनी क्रियायोगको अभ्यास र ध्यानद्वारा आफ्नो चेतनालाई यति परिष्कृत गर्दै लिएर जानुभयो, उहाँले यति विस्तार गर्नुभयो ताकि बनारसमा भएका विद्वानहरू पनि शास्त्रका गूढ अर्थहरूको बारेमा बुझ्नको लागि, बुझाइदिनको लागि, व्याख्या गरिदिनको लागि वृन्दा भगतकोमा आएर निवेदन गर्दथे।
ए।
त्यो के थियो भनेदेखि वृन्दा भगत एउटा त्यस्तो साधक थिए जसलाई लाहिडी महाशयले अगाडिका क्रियाहरू दिनुभएको थियो। जुन क्रिया हामी गर्छौँ त्यही नै क्रिया दिनुभएको थियो। त्यहाँ एउटा प्रसङ्ग छ कि एकजना त्यस्तै किसिमको व्यक्ति, मैले खुब साधना गरिरहेको छु, यो गरिरहेको छु, मलाई दोस्रो साधना चाहियो।
होइन, तेस्रो साधना चाहियो भनेर साधनाको डिमान्ड गर्न आउँदाखेरि लाहिडी महाशयले वृन्दालाई बोलाउनुहुन्छ, वृन्दा यता आऊ भन्नुहुन्छ, यहाँ बस भन्नुहुन्छ। तँलाई अर्को अभ्यास गर्ने हो, अर्को क्रिया चाहिन्छ, दोस्रो लेभलको क्रिया चाहिन्छ भन्दाखेरि महाराज म पहिल्यै क्रियाले म यस्तो मग्न भएको छु कि मैले आफ्नो चिठी बाँड्न पनि सकिरहेको छैन। हुलाकी थिए, चिठी बाँड्ने काम थियो। म त्यस्तो मग्न भएको छु कि त्यस्तो नसा लाग्छ कि म आफ्नो चिठी बाँड्ने काम पनि सक्दिनँ, मलाई दोस्रो स्तरको चाहिएन भनेर भन्छन् क्या वृन्दा भगतले। त्यसपछि त्यो जुन माग्नेवाला थियो त्यसलाई चाहिँ ग्लानी हुन्छ। त आफू खुद गरेको छैन, तर के भन्छ, मैले गरेको छु भन्छ, मलाई अर्को चाहियो भन्छ।
गरेको छैन।
जो डिमान्ड गर्छ नि, जसले अभ्यासै गर्दैन उसले डिमान्ड गर्छ। त्यो गर्नेवालाले त के के हुन्छ, के के हुन्छ होइन, गर्नेवालाले त के के लाभ गरेको हुन्छ त्यो थाहै हुँदैन। मैले यहाँ भन्न खोजेको कुरा के भने, यदि कसैले अब जो पढे लेखेको थिएन, जो हुलाकी थियो, त्यो लाहिडी महाशयको शेषपछि वृन्दाको स्थिति यस्तो भयो कि त्यो बनारसका विद्वानहरू पनि त्यो शास्त्रको गूढ अर्थ बताइदिनको लागि त्यहाँ निवेदन गर्न आउँथे। त यदि autobiography of Yogi English version कसैले पढ्नुहुन्छ भनेदेखि उहाँले चाहिँ 303मा, पेज नम्बर 303मा खोज्नु होला।
ओहो।
त्यहाँ के भनेको छ भनेदेखि little Vrinda won renown in the domain of learned pandits भनेको छ। कुरा बुझ्नुभयो नि? लिटल वृन्दा वन रिनाउन, त्यो वृन्दाले आफै यस्तो रिनाउन भयो कहाँ त, in the domain of learned pandits. Learn भनेको त शास्त्रज्ञ होइन, पण्डित्स भनेको विद्वान, त्यो विद्वान पनि लर्न्ड वान, त्यो शास्त्रज्ञहरूको डोमिनमा पनि चाहिँ ती प्रख्यात थिए, फेमस थिए।
पढेका, पढेका।
त्यसो भनेको। त्यसैले गर्दाखेरि म उहाँको नाम लिँदाखेरि अत्यन्त हर्षित हुन्छु कि त जसले अभ्यास गर्छ उसले प्राप्त गर्छ। सिद्धिको कुरा त के हो र सुभाषजी, सिद्धि त आउँछ जान्छ। तपाईँले बोलिसक्दा काम भइसकेको हुन्छ, बोल्ने कति बोल्ने नबोल्ने कति मात्रै तपाईँको प्रश्न हो, तपाईँको इच्छाको कुरा हो, तपाईँ कति बोल्न चाहनुहुन्छ। त्यसैले यो सिद्धि यो त्यो आदि इत्यादि भन्ने कुरा त साधारण कुरा हो, यसमा किन उनै छैन। जो अभ्यास गर्छ उसले महसुस गरिहाल्छ। मैले अहिले रिसेन्टली एकजना साधक हुनुहुन्छ, 10-12 दिन साधना गरेर जानुभयो भागवत धाममै। उहाँ चाहिँ विपश्यनाको आचार्य भन्नुहुन्थ्यो, नाम मैले भनिनँ। उहाँलाई चाहिँ त्यहाँ आएर साधना गरिसकेपछि दोस्रो तेस्रो दिनमै उहाँले भनेको कुरा है यो, मैले भनेको होइन, उहाँले भनेको त्यो चक्रहरूको स्थिति खुल्यो भनेर उहाँ चाहिँ अब त्यही नै यो तलको रुममा बनाएर बस्छु, यहीँ बसेर साधना गर्छु भनेर भागवत धाममा लाग्नुहोस्।
हजुर। ए सासु के अरे बाबुधाममा।
त्यसैले यो अभ्यास ध्यान, अभ्यास ध्यान, यसलाई निरन्तरता दिन सक्नुपर्छ र मौन रहने कोसिस गर्नुहोस्। आनन्दमयी माको जहाँ तपाईँले कुरा गर्नुभयो नि, आनन्दमयी माको सबैभन्दा बलियो स्ट्रेन्थ भनेको मौन हो। She was so quiet, एकदम बिल्कुल चुप भएर बस्नुहुन्थ्यो। आनन्दमयी मामा एउटा विलक्षण प्रतिभा के थियो भनेदेखि जो पनि साधकहरू त्यहाँ जान्छ नि उहाँले चिनिहाल्नुहुन्थ्यो। त्यो दैवीय गुण पहिल्यै प्राप्त थियो क्या उहाँमा। तपाईँले क्रियानन्द भन्ने सुन्नुभएको छ? त्यो इङ्ग्लिस अमेरिकन, त्यो क्रियानन्दले 22-23 वर्षको उमेरमा चाहिँ आनन्दमयी मालाई भेट्नु भएको छ।
हो
क्रियानन्द चाहिँ पछि योगानन्दको चेला हुनुभयो।
हो।
उहाँले the essence of Bhagavad Gita भन्ने लेख्नु भएको छ इङ्ग्लिसमा, र अर्को चाहिँ अ कन्भर्सेसन विथ योगानन्द भन्ने किताब पनि उहाँले लेख्नु भएको छ। त्यो आनन्दमयी माको उसमा चाहिँ त्यहाँ उल्लेख गरिएको छ, अमेरिकाबाट एउटा ऊ आयो, बङ्गालको बगैँचामा होइन, अनि माहुरी आयो, सब रस जति लिएर गयो, खोक्रो बुटो मात्रै बङ्गालीहरू लिएर बसिरहेका छन् भनेर भन्नुभएको छ क्या आनन्दमयीमाले। जति बेला क्रियानन्द योगानन्दजीको चेलै हुनुभएको थिएन त। अब त्यस्तो चिज त त्यो अटोमेटिक बाई बर्थ आएको थियो कतिपय सन्तहरूमा। त्यसले गर्दाखेरि आनन्दमयीमा हजुरले रमण महर्षि, रामकृष्ण परमहंसको चर्चा गर्नु भने त्यो फरक हुनसक्छ, तर अन्य साधकहरू हकमा चाहिँ मैले जहाँसम्म बुझ्छु बिना अभ्यास त्यो चिज एटेन्ड हुन सक्दैन। त कतिपयले गर्छन्, त्यो सिद्धिहरू प्राय पाएको मान्छेहरूले सिद्धिको प्रयोग गरेका छन्, तर समाज कल्याणका लागि, मानव कल्याणका लागि, प्राणी हितका लागि प्रयोग गरेका छन्। त्यो प्राणी हितका लागि तपाईँले गर्न छुट्छ, समाज कल्याणका लागि तपाईँलाई गर्न छुट्छ, तर तपाईँको आफ्नो हितका लागि चाहिँ छैन, त्यो छुट छैन।
आफ्नो लागि होइन है। त्यही त
त्यसैले गर्दाखेरि अब यहाँ चाहिँ के छ भने अलिकति केही भएन म यो गर्न जानेछु त्यो गर्न जानेछु भनेर आफ्नो हितका लागि प्रयोग होइन, त्यो अघि
भनेको प्रचार गरेर त्यसपछि अनि त्यसबाट पैसा नै कमाउनेतिर लागेर अनि झारफुक गर्न थालेर त्यसपछि त अनि अहिले नेपालमा पछिल्लो समयमा जुन माताहरू झाँक्रीहरू बनेर जुन खालले हिँडिरहेको देखिन्छ नि त, कतिपय सत्य माताहरू पनि हुनुहोला, कतिपय एकदम राम्रा राम्रा झाँक्रीहरू पनि हुनुहुन्छ होला लुकेर बसेको, तर बजारमा जुन तरिकाले झाँक्रीको नाममा माताको नाममा त्यो पैसा कमाउनुको लागि उसले त्यो आफ्नो ज्ञान सिद्धि प्रयोग गरिरहेको छ भने त त्यहाँ त दालमा कुछ काला छ होइन।
त्यस्तो छ। त्यही भएर होइन, यो के छ भने क्रियायोगमा चाहिँ के छ भने तपाईँको पहिचान तपाईँले गुमाउनु पर्ने हुन्छ क्या,
पहिचान गुमाउनुपर्छ।
पहिचान गुमाउनु पर्ने हुन्छ। त्यो वस्त्रमा, त्यो झाँक्रीपनमा, त्यो सबै चिजमा के त्यो त पहिचान जगाएको हो नि। त्यो त पहेँलो वस्त्र लगाएर हिँड्नु भएको छ, यहाँ त्रिपुण्ड धारण गरेर हिँड्नु भएको छ, आदि इत्यादि गर्नुभएको छ, कुनै जटासटा छ, यो गर्नुभएको छ, त्यो के हो?
हो, जटासटा छ
त्यो पहिचान बनाएको।
बनाएको।
यहाँ त हामी साधना गर्ने क्रममा पहिचान गुमाउने कुरा गर्छौँ। श्वास प्रश्वासको माध्यमबाट तिमीले जहिलेसम्म म मेरो भन्ने त्यो जुन पहिचान छ त्यसलाई नगुमाएसम्म तिमी को हौ भन्ने त चिन्दै चिन्दैनौ। मैले म यो हुँ भनेर बोध गर्नका लागि, मैले यो म यो हुँ भनेर बोध गर्नलाई मैले यो उज्जवल भन्ने चिजलाई त बिर्सिनु पर्यो नि। जहिलेसम्म म यो उज्जवल हुँ भन्ने भइरहन्छ होइन, यो उज्जवलसँग जोडिएका सम्पूर्ण चिजहरू वरिपरि रिँगिरहेको हुन्छन्, म कसरी मुक्त हुन सक्छु? यहाँबाट बाहिर निस्कन कसरी सक्छु? सक्छु? सक्दिनँ। त यो चिज गुमाउनुपर्छ, यही चिज गुमाउने हो। तर पहिचानै बाहिरी आडम्बरसँग जोडेर तपाईँले पहिचान बनाउनुहुन्छ, तपाईँ यो सांसारिक विषयवस्तुबाट कहाँ बाहिर निस्कन्छ? संसार भनेको संशयद्वारा सञ्चालित जगत हो नि। यहाँ त संशय संशय नै छ, यहाँ सत्य छैन नि। हेर्नु, संसारमा दुईटा वर्ड छ, एउटा संशय छ, अर्को सार छ। त्यो सारमा जहिले पनि संशय पैदा हुन्छ, त्यो जगत बन्छ, संसार बन्छ। जब त्यो संशय छुट्छ त्यसपछि मात्रै तपाईँको आफ्नो पहिचान हुने हो। जब तपाईँको आफ्नो पहिचान हुँदैन,
भनेपछि क्रिया योगको साधनामा जुन हजुरले जुन आफ्नो वजुदलाई गुमाउने कुरा गर्नुभयो नि, त्यसमा चाहिँ एउटा कविता छ कि खोज्ने वाले खुद गुमसुदा हो गए, खोजते खोजते हम खुदा हो गए, हैन? खोज्दा खोज्दै त्यो खोज्नेवालाको वजुद अस्तित्व नै सकियो, त्यो खोज्नेवाला चाहिँ छैन, खोज्दा जसले खोज्दै थियो त्यो चाहिँ ऊ भइसक्यो पाउनु।
तपाईँले कसलाई खोज्ने? खोज्नेवाला त तपाईँभित्रै छ, जसलाई जसलाई खोज्नुहुन्छ तपाईँभित्रै छ, कसलाई खोज्नुहुन्छ बाहिर?
खोज्ते खोज्ते हम खुदा हो गए।
होइन? जो आफैभित्र छ उसलाई बाहिर कहाँ खोज्ने? आफैभित्र प्रवेश गर्ने, आफैभित्र प्रवेश गर्दा गर्दा आफू जति बेला गुम हुन्छ नि त्यति बेला चाहिँ जे प्रकट हुन्छ, यो त प्रकट हुने कुरा हो नि। यहीँभित्र छ। मासको दानामा, पिपलको सानो दानामा पिपलको वृक्ष छ। केवल आवश्यकता के हो? प्रकट हुने मात्रै हो। प्रकट हुनलाई के हुनु पर्यो? के गर्नु पर्यो? त्यसलाई समशीतोष्ण वातावरण मिल्नु पर्यो, त्यसका लागि उपयुक्त वातावरण मिल्नु पर्यो। यो क्रियायोगले तपाईँलाई यस्तो किसिमको उपयुक्त वातावरणमा तपाईँलाई ढालिदिन्छ कि तपाईँमा संयमता आउँछ, तपाईँ आफैले आफैले गुमाउन थाल्नुहुन्छ, तपाईँको लोभ हट्छ, स्वाद हट्छ, शोक हट्छ। बिस्तारै बिस्तारै के हुन्छ, तपाईँको बाहिरी तरङ्गहरूप्रति तपाईँको प्रतिक्रिया बन्दैन। बाहिरी जगतको चाहिँ जे जति छन् घटना परिघटना, म तपाईँमा प्रतिक्रियाको उत्पन्न हुँदैन।
हो।
जस्तै आज कसैले त्यहाँ कसैले हिर्कायो, चोट गर्यो, त्यो गलत गर्यो भन्ने भाव हो, तर तपाईँले प्रतिक्रिया जनाउन सक्नुहुन्न। गर्न सक्नुहुन्छ के भने त्यो चोट लागेको मान्छेलाई उठाएर दौडाउन सक्नुहुन्छ उपचारको लागि। अब त्यो अर्को मान्छेसँग प्रतिवाद तपाईँ गर्नुहुन्न। अध्यात्मले यो सिकाउँदैन, अध्यात्मले त्यहाँ लिएर जाँदैन तपाईँलाई। भला त्यसलाई उठाउने क्रममा तपाईँलाई हान्ला, अक्वार्ड सुन्न पनि सक्छ, नराम्रो लाग्नु पनि सक्छ, विरोध त गर्नुपर्ने हो नि भन्न पनि लाग्न सक्छ मान्छेलाई, तर त्यो स्थितिमा तपाईँलाई राख्दैन। तपाईँका सम्पूर्ण चिजहरू अजपा हुन्छन्। अजपा जुन खुद तपाईँले जप्नु पर्दैन, खुद चलिरहेको हुन्छ। हरेक श्वासमा तपाईँको चलिरहेको हुन्छ। हरेक श्वासमा तपाईँको स्वयंको बोध हुन थालेपछि श्वास कहिले बन्द हुन्छ र? जब श्वासमै तपाईँले आफ्नो बोध हुन थालेपछि श्वास कहिले बन्द हुन्छ? निन्द्रामा बन्द हुन्छ, न खाने बेला बन्द हुन्छ, न कर्म गर्ने बेलामा बन्द हुन्छ, कहिले बन्द हुँदैन। त हरदम तपाईँलाई स्वयंको बोध भइरहन्छ।
अनि क्रियायोगको दीक्षा प्राप्त गरिसकेपछि या क्रियाको जुन विभिन्न विधिहरू छन्, त्यहाँको साधनाको जुन तत्त्व छ त्यो प्राप्त गरिसकेपछि उसलाई चाहिँ उसले पहिला के अन्य साधना गरिरहेको थियो भने त्यो साधना उसले पनि त्यो पनि कन्टिन्यू गर्न सक्छ कि सक्दैन, या क्रियाको साधनाले फेरि अरूसँग चाहिँ त्यो रियाक्ट गर्छ कि कस्तो हुन्छ त्यो चाहिँ?
अरू साधना गर्नेले गरे हुन्छ, त्यसमा हामीले बन्देज केही पनि लगाउँदैनौँ। क्रियाको साधना पनि, तर क्रियाको लागि सर्टेन टाइम उहाँले छुट्याउनु पर्यो, त्यो समय क्रिया गर्नु पर्यो। अरू साधना उहाँले जे जे गर्नुहुन्छ गरिदिइरहनुहोस्, तर म यति कुरामा के कन्फिडेन्ट छु र म साक्षी राखेर, परमात्मालाई साक्षी राखेर म के भन्न सक्छु भनेदेखि यदि तपाईँले क्रिया गर्नुहुन्छ भने यो निश्चित छ तपाईँको अरू सबै क्रियाहरू चाहिँ बन्द हुन्छ। तपाईँलाई त्यो स्थितिमा लिएर जाँदै लिएर जाँदैन,
मतलब क्रियाको साधना गर्न थालिसकेपछि अरू गर्न जरुरी नै पर्दैन।
होइन, अरू अटोमेटिकली बन्द हुन्छ। तपाईँ आफैलाई त्यो बिस्तारै क्रिया, सुन्नु न, क्रियाको साधना गर्दै जब तपाईँले क्रियाको साधनालाई अत्यन्त समर्पण भावका साथ अगाडि बढाउन थालेपछि, जब त्यहाँ तपाईँले जे खोज्नुभएको त्यहाँ तपाईँले बिस्तारै पाउन थालेपछि तपाईँ अरूतिर कहाँ लाग्नुहुन्छ र, होइन र?
सत्य।
कुरा त त्यो हो नि,
खोजेको तत्त्व नै पाइयो भने त आखिर खोजेको त त्यो हो,
कुरा त त्यो हो नि।
हरेक बाटोबाट खोजेको त्यही हो, खोजेको चिज चाहिँ पाइरहेको छ भने त अरूतिर जानु जरुरी छैन।
त्यहाँ जानै पर्दैन, मतलब त्यो जाँदै जानुहुन्न क्या, तपाईँ खुद जानुहुन्न, खुद छुट्याउनुहुन्छ। मैले भन्दै भन्दिनँ नि, हामी भन्दैनौँ तपाईँले यो छोड्नुहोस्, यो छोड्नुहोस्, यो छोड्नुहोस्, म भन्दैन, हामी भन्दैनौँ कोही पनि। मात्रै कुरा के भने go ahead with your things, but do not forget, do not leave it, होइन? यदि तपाईँ क्रियाबाट दीक्षित हो भनेदेखि यो चिजलाई नछोड्नुहोस्, अरू चिज तपाईँको आफ्नो जे गर्नु छ गरिराख्नुहोस् न। एउटा समय एउटा यस्तो आउँछ, त्यो समयमा तपाईँले यदि यसलाई निरन्तरता दिनुभएको छ भने है, यदि यसलाई निरन्तरता दिनुभएको छ भने अरू चिजहरू बिस्तारै छुट्दै जान्छन्।
प्लिज। हजुर हजुर, ठिक। क्रियायोगीहरूलाई एउटा आरोप आक्षेप चाहिँ के लाग्छ भने, जस्तो अस्ति भर्खरै हाम्रो सत्यमजी हुनुहुन्छ भारतका, इलाहाबादमा जो रहनुहुन्छ, उहाँको आश्रममा गएर एकजनाले इन्टरभ्यू गर्दाखेरि उहाँले जिजस या मोहम्मद पैगम्बर या कृष्ण एउटै नै हो भन्ने खालले उहाँले कुरा गर्नुभएको रहेछ होइन। अनि त्यो कुरालाई चाहिँ अब सनातनीहरूले चाहिँ त्यो कुराको चाहिँ विरोध गर्नुहुन्छ। अब क्रियायोगको कतिपय साधना गराउने ठाउँहरूमा पनि त्यो देखिन्छ, कृष्णको ध्यान गरेको फोटो, त्यसपछि लाडी महाशयहरू लगायत महावतार बाबा अनि जिजसको पनि सँगै फोटो राखेको पाइन्छ होइन। अब त्यो श्रद्धावश कसैले राख्यो त्यो आफ्नो ठाउँमा होला, तर चाहिँ कृष्ण भनेको चाहिँ या राम भनेको या शिव भनेको उहाँहरू भनेको चाहिँ अर्कै नै तत्त्व हो। र अब साधक साधकै हुन्छ, परमात्मा तत्त्व, ईश्वर तत्त्व अर्कै हुन्छ। ईश्वर तत्त्वसँग साधक अथवा चाहिँ सन्तलाई चाहिँ नराखेको भए हुन्थ्यो अथवा नजोडेको भए हुन्थ्यो भन्ने खालको प्रश्नहरू उठ्दो रहेछ। अब विशेष गरेर अझ जुन यो योगानन्दजीले जुन स्थापना गरेको संस्था जुन छ त्यो संस्थाले यो कुरालाई अझै बढी चाहिँ इस्टाब्लिस गरेको पनि देखियो। त्यसमा हजुरले के भन्नुहुन्छ?
यसमा ठुलो कुरा त केही पनि छैन होइन। मुख्यतया बाहिरको चिज देखेर, कृष्णको फोटो, जिससको फोटो आदि इत्यादिको फोटो देखेर विरोध गर्नु भनेको त्यो मूर्खै जस्तो लाग्छ मलाई चाहिँ। त क्रियाले के भन्छ भनेदेखि तपाईँ आफू चिन्नु न, आफ्नो साधना गर्नु न, अरूको बारेमा त्यति जरुरत छैन नीतिखुती गर्न। यदि त्यो साधकले साधना गर्दै गयो भनेदेखि ऊ खुद कृष्णको दर्शन पनि गर्छ, जिससको दर्शन पनि गर्छ, सबैको दर्शन गर्न सक्छ। त्यसैले जिसस यो क्रिस्चियनिटी भनेको चाहिँ सम्प्रदाय हो होइन, मुस्लिम भनेको पनि इस्लाम भनेको पनि सम्प्रदाय हो। सम्प्रदायको विरोध गर्ने भनेको फेरि तपाईँ अर्को एउटा सम्प्रदाय हो नि होइन। कुनै पनि सम्प्रदायको तपाईँ विरोध गर्नुहुन्छ भने तपाईँ पनि अर्को सम्प्रदाय हो। त्यो सम्प्रदायको विरोध गर्ने यहाँ कुरै छैन क्या। यहाँ त तपाईँ आत्मतत्त्वको बोध गर्ने कुरा हो। अब तपाईँले यो श्रीयमको बारेमा सुन्नु भएको छ नि, जब श्रीयमलाई तपाईँले पढ्नु भएको छ भनेदेखि, श्रीयमको बारेमा बुझ्नु भएको छ भनेदेखि यो चिज त फाल्तु कुरा हो।
श्रीयम हजुर।
श्रीयम खुद के हुन्?
मुस्लिम।
मुस्लिम हुन्, जसको नाम चाहिँ मुमताज अली थियो, जो अहिले के को छन्? मधुकरनाथ छन्, जो
हरिबाबा।
क्रियायोगका अहिलेको उसमा हेर्नु भने सबैभन्दा उच्च अवस्थामा चाहिँ हुनुहुन्छ। जसले चाहिँ आफ्नो पुस्तकमा लेख्नु भएको छ कि कैलाशको यात्रा स्थूल शरीर के अरे सूक्ष्म शरीर कैलाशको यात्रामा जाँदाखेरि बाबाजीको अगाडि यो के अरे गोरखनाथ पनि त्यहीँ हुनुहुन्थ्यो, अब जिसस पनि त्यहीँ थिए, मोहम्मद पनि त्यहीँ थिए, महाप्रज्ञा पनि त्यहीँ थिए, नानक पनि त्यहीँ थिए। हजुरले कतिको हेर्नु भएको छ त्यो, सुन्नु भएको छ
त्यो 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 पार्ट चाहिँ मैले सुनेको हुन्छु।
त्यो पार्ट? उहाँले त्यही भन्नुभएको छ। त्यो मात्रै होइन, मैले श्रीमद् शङ्कर स्वामीको त्यो अलौकिक ज्ञानगञ्ज भन्ने मैले पुस्तक पढेको छु। त्यसमा उहाँले के भन्नुभएको छ, युत्सङ्ग लामाजी जो 460 प्लसको हाराहारीमा चाहिँ जीवित हुनुहुन्थ्यो, उहाँले आफ्नो ब्रह्मलीनको अवस्थामा श्रीमद् शङ्कर स्वामीलाई साक्षीको रूपमा बोलाउनु भएको थियो र उहाँसँग दिव्य कैवल्य भन्ने एकजना साधक गएका थिए। त्यो ठाउँमा पुग्दाखेरि उहाँलाई चाहिँ बाबाजीको दर्शन गर्न मन लाग्छ श्रीमद् शङ्कर स्वामीलाई। युत्सुङ्ग लामाजीले बाबाजीको दर्शन गर्न त्यही दिव्य कैवल्यलाई साथ लगाएर पठाउनुहुन्छ। त्यहाँ 300 जति लामाहरू
हजुर।
तपाईँको ध्यान गरेर बसेका थिए। त्यहाँ बाबाजी प्रकट हुनुभएको छ। त्यही मध्येमा श्रीमद् शङ्कर स्वामी पनि थिए।
ए।
सी त्यो लेभलमा पुगेर हेर्दाखेरि को लामा, को सन्त, को के केही पनि फरक छैन क्या। द्वन्द्व त खालि यो तल मात्रै हो। द्वन्द्व त नबुझ्दाखेरिको द्वन्द्व हो नि। जहाँ भ्रम छ त्यहाँ द्वन्द्व छ। म त्यही भन्छु, जहाँ भ्रम छ त्यहाँ द्वन्द्व छ, जहाँ द्वन्द्व छ त्यो के हो? त्यो ब्रह्म होइन, त्यो नै पाप हो नि त। त्यो स्थितिमा चाहिँ छन् सन्तहरूको अवस्था चाहिँ होइन। त्यो स्थितिको हामीले पढ्छौँ, सुन्छौँ, त्यो स्थितिमा पुग्ने प्रयत्न गऱ्यौँ भनेदेखि हामीले त्यो स्थितिको बोध एक्सपिरियन्स हुन्छ क्या हामीमा पनि। अब हामी गर्दैनौँ, खालि कुरा सुन्छौँ, शब्दको पछाडि लाग्छौँ। हेर्नु, शब्दको पछाडि पनि मानिस यसरी लागेको हुन्छ, एकचोटि पढेर त्यो सम्पूर्ण पुस्तकको चाहिँ व्याख्या गरेर टोपल्छ।
हो।
एकपटक पढेको हुन्छ, त्यो एकपटक पढ्न भनेको त शब्द केलाउने हो, शब्द पढ्ने हो। दोस्रो पटक पढ्दाखेरि बल्ल तपाईँ वाक्यमा प्रवेश गर्नुहुन्छ। तेस्रो पटक पढ्दाखेरि त्यसको सारमा अलिअलि तपाईँ भिज्नुहुन्छ। चौथो पटक पढ्दाखेरि तपाईँ त्यसको गहिराई नाप्न सक्नुहुन्छ। पाँचौँ पटक पढ्दाखेरि तपाईँ त्यो गहिराइमा डुब्नुहुन्छ। कम्तीमा तपाईँ 5 पटक पढ्नुहोस् कुनै पनि चिज पढ्नुहुन्छ भने, त्यो अवस्थामा बल्ल तपाईँलाई अलिअलि भेद खुल्ला। अनि एक पटक पढेर मैले पढेको छु भनेको छ, अनि व्याख्या गरेको छ। शब्द नचाहेर, शब्द खेलाएर कोही विद्वान हुँदैन।
साह्रै सुन्दर। अहिले मैले नाम सम्झिएँ, शैलेन्द्र सक्सेना।
शैलेन्द्र सक्सेना एकदम सही कुरा गर्नु मलाई।
शैलेन्द्र सक्सेनाजी, हामीले अरू के भनियो।
अगाडि अगाडि हाम्रो के मिलेको छैन, श्रीवास्तव भन्नु भने मैले शैलेन्द्र सक्सेना।
शैलेन्द्र सक्सेनाजीको इन्टरभ्यूहरूमा मैले के अरे उहाँले बोलेको कुराहरूमा धेरैजना उहाँ बाबाहरूसँग भेटेको पनि देखेँ। प्लस अहिले अर्को पनि एकजना व्यक्तिले चाहिँ त्यस्तै हिमालयमा विभिन्न बाबाहरूसँग भेटेर कुरा गरेको पाएँ मैले। र अधिकांश चाहिँ उहाँहरूको शैलेन्द्र सक्सेनाजीकोमा पनि अरूको कुरामा नि के चाहिँ एउटा कुरा ल्याकिङ मैले पाइरहेको छु भन्दा उहाँहरूले ज्ञानगञ्ज छ, ज्ञानगञ्ज कहाँ छ, ओहो हो र ज्ञानगञ्ज यस्तो हुन्छ, त्यो ज्ञानगञ्जको बारेमा प्रशंसा गरेको हुन्छ कि हुँदैन भन्ने कुराहरू गरेको बढी पाएँ। तर ज्ञानगञ्जमा प्रवेश कसरी गर्ने या त्यसको लागि साधना के गर्ने हो भन्ने बारेमा साधनाको कुरा भन्दा पनि त्यहाँको रमाइलो लड्डु हुन्छ, लड्डु कस्तो बसाउँछ, ओहो लड्डु खाँदा मिठो हुन्छ भन्ने मात्रै कुरा भइरहेको जस्तो मैले पाएँ बढी चाहिँ। तर लड्डु कसरी बनाउने, त्यो बनाउन सकिन्छ, हामीले पनि हाम्रो घरमा नै बन्न सक्छ, मैले बनाएर खान सक्छु भन्ने कुरा चाहिँ नभएको जस्तो मलाई अनुभव भयो। त्यो कुरामा ज्ञानगञ्जको जुन कुरा जुन छ या हामीले त्यसलाई चाहिँ शान्तिपुर पनि भन्दो रहेछ, कसैले साङ्ग्रिला पनि भन्दो रहेछ, होइन शान्तिपुर पनि भनेको पाएँ मैले कतै।
शान्तिपुर होइन, साङ्ग्रिला,
त्यसपछि अर्को चाहिँ साङ्ग्रिला त भइहाल्यो होइन, साम्बाला पनि भनेको पाइयो।
सम्भाला,
अब त्यो चाहिँ अब कसैले त्यही त विभिन्न योगीहरूले चाहिँ हिमालयमा कतै हिमालयमा कतै भनेको पाएँ। मसँग एउटा पुस्तक छ हिमालय कहेर आए भन्ने, हाम्रो पाइलट बाबाको, उहाँले चाहिँ मुक्तिनाथभन्दा माथि भनिदिनु भएको छ फेरि त्यो किताबमा।
पाइलट बाबाको।
अनि अब भारतकाहरूले फेरि मुक्तिनाथ नआएकाहरूले उतै उतै हिमालयतिरको कुरा गर्नुभएको छ। यसको बारेमा चाहिँ के भन्नुहुन्छ?
माफ गर्नुहोला है, अब यो मैले पनि आफैले अलिकति स्केच आउट गरेको हुँ होइन है, स्केच आउट गर्नुभयो।
एक्ज्याक्टली, हजुर।
पाइलट बाबाले भन्नुभएको कुरा पनि गलत होइन, अनि शैलेन्द्रजीले भनेको कुरा पनि गलत होइन, हाम्रो उहाँले धेरैले अरूले पनि भनेको कुरा पनि गलत होइन कि त्यो इलाका भनेको बद्रीनाथभन्दा माथि 22 किलोमिटर माथि, अनि यता दामोदर कुण्डबाट माथि 137 किलोमिटरको हाराहारीमा
दामोदर कुण्ड त हाम्रो नेपालको दामोदर कुण्ड।
नेपालको दामोदर कुण्ड होइन, यो यस्तो एउटा ट्रायङ्गुलर सेप चाहिँ त्यहाँ बनेको छ है, यस्तो ट्रायङ्गुलर सेप छ, कैलाश बद्रीनाथको माथि र चाहिँ दामोदर कुण्डको माथि है, त्यो ट्रायङ्गुलर सेप।
हजुर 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 हजुर।
यो मैले स्केच आउट गरेको है, मैले यो बारेमा खोजी नीति गर्दाखेरि यहाँबाट यहाँ कुन डिस्टेन्समा छ, यहाँबाट यहाँ कुन डिस्टेन्समा छ, यहाँ किन फलानु योगीले किन यहाँ चाहिँ भन्नुभयो होइन भनेर चाहिँ स्केच आउट गर्दाखेरि त्यो एउटा ट्रायङ्गल मैले फेला पारेको छु। र त्यसको पेरिफेरी चाहिँ 22 किलोमिटर भनिएको छ, श्रीमद शङ्कर स्वामीले 22 किलोमिटर भन्नुभएको छ। त्यो पेरिफेरी मतलब ऊ त त्योभन्दा अलिक बढी हो कि जस्तो लाग्छ मलाई चाहिँ। त्यो एरिया त्यही नै हो, क्षेत्र त्यही नै हो। त्यहाँ सूर्योदय हुँदैन, सूर्यास्त पनि हुँदैन। त्यो ठाउँ दुधमय छ, दुध जसरी उज्यालो सेतो हुन्छ नि त्यस्तै जतिखेर पनि सेतो भइरहन्छ है।
ए
यो चाहिँ मैले देखेको होइन है, यो मैले पढेको होइन, धेरै सन्तहरूको चाहिँ कुरा सुनेको होइन, त्यस आधारमा म भन्दैछु।
सुनेको।
मलाई विश्वास के छ भने एक दिन म स्थूल शरीर सक्छु कि सक्दिनँ थाहा छैन, तथापि मेरो सूक्ष्म शरीरले त्यसको यात्रा चाहिँ गर्न पाउँछ, पाओस् भन्ने कुरामा चाहिँ म निवेदन पनि गर्छु र पाउँछु कि भन्ने आशा पनि मैले पालिरहेको छु। अब मेरो जीवनमा त्यस्तो जान त म कति ठाउँमा जाउँला, मेरो होइन यात्रा त गरौँला, तीर्थाटन त म गरौँला, तर मेरो जीवनमा अब जानुपर्ने ठाउँ भनेर भनेको चाहिँ मैले त्यही बाबाजीको केभ थियो होइन। बाँकी मेरो जीवनमा म यहाँ जसरी पनि जानुपर्छ, त्यहाँ नगइकन मेरो प्राण चाहिँ नछुटोस् भन्ने मेरो त्यो सङ्कल्प थियो, त्यहाँ म पुगेर आएँ होइन।
हजुर।
मिल्यो भने फेरि पटक पटक जाउँला, तर अब ज्ञानगञ्ज चाहिँ मैले चाहेर जान सक्ने ठाउँ होइन, होइन, कुनै पनि व्यक्तिले चाहेर जान सक्ने ठाउँ होइन। त्यो पात्रता त्यसमा तयार हुनु पर्यो, बाबाजीले त्यसलाई बोलाउनु पर्यो। बिना बाबाजीको बोलावट त्यो व्यक्ति त्यहाँ जान सक्दैन, किनभने त्यहाँ हराउँछ, बाटो बन्द हुन्छ। त्यसैले त्यसलाई के भन्नुहुन्छ, स्पेसलेस र टाइमलेस जोन भनिएको छ है।
एक्ज्याक्टली हो।
स्पेसलेस र टाइमलेस छन्।
यो पाइलट बाबाले पनि स्पेसलेसको कुरा गर्नुभएको छ कि हजुर, मतलब स्पेस पनि कस्तो अरे भन्दा मन लाग्दा त्यसलाई खुम्चाउन पनि मिल्ने, फेरि दबाए फेरि फैलाउन पनि सकिने।
यस यस बिल्कुल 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 हो।
जस्तो यहाँ जस्तो ट्राफिक जाम त्यहाँ कहिल्यै हुँदैन अरे के। हजुर बताउनुहोस् न।
त्यसलाई चाहिँ पश्चिमाहरूले साङ्ग्रिला भने, त्यो चाहिँ एउटा फिल्म मेकरले बनाएको हो।
साङ्ग्रिला।
त्यो उसले चाहिँ एउटा त्यो साङ्ग्रिला भन्ने त्यो फिल्म मेकर, त्यसको नाम मैले बिर्सेँ अहिले, त्यो उस फिल्म मेकर होइन, त्यसको फिक्सनमा त्यसको उसमा गरेको।
हजुर। हो अँ अँ
तर उसले त्यो कसरी फिक्सनमा आयो, कसरी त्यसको थट प्रोसेसमा आयो थाहा भएन, तर उसले त्यो साङ्ग्रिला भनेर त्यही ठाउँलाई बताएको छ होइन, जुन ठाउँ चाहिँ मानिसको ऊभन्दा पर छ, एकदम स्वर्ग के त्यस्तो चाहिँ ठाउँ छ भनेर उसले साङ्ग्रिला भनेर नाम दिएको पश्चिमाको राइटरले हो।
अँ हो
सम्बाला भन्ने चाहिँ बुद्धिस्टहरूले हो, बुद्धिस्टहरूको चाहिँ टिबेटियनहरूको ऊ चाहिँ सम्बाला हो होइन।
सम्बाला ए
अनि हामी चाहिँ यो सनातनीहरूले चाहिँ हामी ज्ञानगञ्ज भन्छौँ। त्यो ठाउँ चाहिँ बद्रीनाथदेखि माथि, यता दामोदर कुण्डबाट माथि र उता कैलाशको नजिक नजिक त्यो एरिया हो। त्यो ठाउँमा चाहिँ मैले अघि भने स्पेसलेस टाइमलेसको कुरा छ। त्यो ठाउँमा पनि अहिले चाहिँ धेरै साधु सन्तहरू छन्। त्यो ठाउँमा जानका लागि श्रीमद् शङ्कर स्वामीको मतअनुसार -20-22 डिग्रीको टेम्परेचरमा हिँड्नुपर्ने हुन्छ बाटोमा जाँदाखेरि। त्यति बेला चाहिँ उहाँहरूले त्यो हिमालयमा हुने झारहरूको उसबाट निकालिएको तेल शरीरमा लगाउँदाखेरि त्यो तापमानले त्यो शरीरलाई केही पनि असर गर्न नसक्ने त्यस्तो किसिमको तेलको प्रयोग त्यो दिव्य कैवल्यले श्रीमद् शङ्कर स्वामीलाई त्यो तेल लगाएर लिएर गएका छन् क्या। त्यो श्रीमद् शङ्कर स्वामीले आफै लेख्नुभएको किताब हो त्यो।
दिव्य कैवल्य भनेर चाहिँ कसलाई को रहेछ?
त्यो अर्को एकजना पात्र छन् जसले श्रीमद् शङ्कर स्वामीलाई युत्सुङ्ग लामाजीबाट भेट्नको लागि चाहिँ यो लिएर गएका हुन्छन्।
अनि यो युत्सुङ्ग लामा भनेको चाहिँ को रहेछ?
युत्सुङ्ग लामाजी भनेको एकजना उच्च कोटिका लामा हुन्। उनले 3 पटक कायाकल्प गरेर 460 प्लस वर्ष चाहिँ बाँचेका थिए। उनी चाहिँ अब ब्रह्मलीन हुने अवस्थामा चाहिँ पुगेका थिए।
ओहो।
अब म फेरि यो चक्करमा आउँदिनँ, मतलब यो जगतमा म आउँदिनँ भन्ने हिसाबले उनले चाहिँ अब मेरो चाहिँ यो पहिला चाहिँ के गरे भनेदेखि पहिला काया प्रवेश गर्ने के होइन, एकचोटि भयो अब यो शरीरले सकेन, अब अर्कोमा प्रवेश गर्यो। त्यसो 3 चोटि काया प्रवेश गरेर 400 चान्चुन वर्ष चाहिँ 460 प्लस वर्ष जीवित हुनुहुन्थ्यो। युत्सुङ्ग उहाँको नाम चाहिँ।
हो।
त उहाँको फोटोसोटो पनि छ होला मसँग, तपाईँलाई उ गरेर पठाइदिउँला।
काल्पनिक कि साँच्चैको?
साँच्चैको कहाँको काल्पनिक कुरा, श्रीमद् शङ्कर स्वामी साँच्चैको व्यक्ति होइन।
ए व्यक्ति साँच्चैको व्यक्ति नै हो। उहाँ त साँच्चैको व्यक्ति, उहाँले देखेँ, मैले पनि देखेँ उहाँलाई।
अनि
हजुर।
उहाँलाई त्यो आफू ब्रह्मलीन हुने बेलामा चाहिँ साक्षी बस्नको लागि बोलाउनु भएको युत्सुङ्ग लामाले।
बा ए
अनि उहाँ पनि, उहाँको फोटो छ त मसँग।
Okay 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 okay.
अनि दिव्य कैवल्य भने त्यो युत्सुङ्ग लामाजीले पठाएको दिव्य कैवल्य भने जहिले पनि ऊ पनि 20-22 वर्षको केटो, तर कति वर्ष भन्दा 130 चान्चुन वर्षको उमेरको छ उसको होला ह्युमन फर्म हो, हामी तपाईँ हामी जस्तै हो भने होइन।
अनि उसको नि फोटो छ? ऊ त ऊ ह्युमन फर्ममै हो पनि। ए वाउ,
त्यो त्यस्तो ठाउँ हो। त्यसैले गर्दाखेरि त्यहाँ जो बस्छ, जब स्पेसलेस हुन्छ, टाइमलेस हुन्छ, तपाईँलाई टाइमले इफेक्ट गर्दैन।
हो नि,
तपाईँले टाइमले इफेक्ट नगरेपछि तपाईँको आयु कहाँ बढ्छ र?
त्यही त।
बढ्ने कुरै छैन नि। तपाईँ जहिले पनि त्यस्ता यस्तै देखिनुहुन्छ।
हो,
यो मान्छेलाई कुरा सुन्दाखेरि काल्पनिक कुरा लाग्ला होइन, बाबाजी
लाग्छ लाग्छ, हो हो।
काल्पनिक कुरा लाग्छ, तर काल्पनिक कुरा होइन यो, होइन। त्यसैले गर्दाखेरि त्यो चाहिँ त्यो छ।
अनि जस्तो अब लोकको कुरा हजुर,
त्यहाँ त्यहाँ पुग्नको लागि चाहिँ बाबाजीको कृपा भए मात्रै पुगिन्छ, होइन भनेदेखि पुगिँदैन होइन। त्यो पनि कति ठाउँ पार गर्दै जानुपर्छ होइन।
त्यही त, त्यही लोकको कुरामा मेरो त्यही प्रश्न थप के थियो भने, जस्तो अब कृष्णको लोकको कुरा गर्छौँ हामी होइन, त विष्णु लोक भनेर अलग्गै पनि भन्छन्, फेरि यहाँ कृष्णको गोलोक पनि भन्छन्, रामको साकेत लोक पनि भन्छन्, शिवको शिवलोक पनि भन्छन् होइन, भू भुव तपह जन यी सारा लोकहरूका कुराहरू
ज्ञानगञ्ज 7 लोक माथि, 7 लोक तल, 14 लोक, 14 भुवन भन्ने छन्।
सारा छ पनि छ होइन। अनि यो सँगसँगै फेरि यो जुन एउटा यो अर्को एउटा जुन लोक छ,
अब सुन्नु न, मलाई त्यो यो हाम्रो यो शास्त्रमा प्रयोग भएको लोकहरू चाहिँ यो मलाई के लाग्छ भने यो फर्ममा छैन।
यो सिद्धहरूको लोक हो कि के हो?
होइन, मतलब यो मटेरियल चाहिँ होइन, होइन,
या गएर आउने मान्छेहरूको एकाउन्ट सुन्न पाइँदैन।
पाइँदैन, होइन। ज्ञानगञ्ज चाहिँ गएर आउने मान्छेहरू छन्, होइन।
छन्।
मैले त्यो गन्धस्वामी भनेको थिएँ नि, विशुद्धानन्द, उहाँ पनि त्यहाँ बस्नुहुन्थ्यो है, उहाँ पनि त्यहाँ बस्नुहुन्थ्यो।
हजुर हजुर। ए
अब त्यो ज्ञानगञ्ज पुगेर आउने त अब श्रीमद शङ्कर स्वामी नै हुनुभयो, होइन।
मैले इन्टरभ्यू लिएको एकजना त्रिशक्ति माता भन्ने हुनुहुन्थ्यो होइन, त्रिशक्ति माता, उहाँले पनि भन्नुभएको छ कि म पनि ज्ञानगञ्जबाट आएको हो भनेर भन्नुभएको छ।
ए होला,
सिद्धाश्रम पनि भनेर भन्ने हो, सिद्धाश्रम भन्ने शब्द नै प्रयोग गरिन्छ।
सिद्धाश्रममा बाबाजी बस्नुहुन्छ ज्ञान।
हो, त्यो सिद्धाश्रमबाट आएको हो भन्ने खालको कुराहरू पनि उहाँले गर्नुभयो।
अब यहाँ दुईवटा कुरा छ, एउटा सिद्धाश्रम भनेर यो निखिलानन्द सरस्वतीले पनि आफ्नो त्यो छ होइन, कुन सिद्धाश्रमको कुरो हो या बाबाजीकै सिद्धाश्रमको कुरा गर्ने हो भनेदेखि फरक कुरा।
त्यो अलगै भयो। उहाँले चाहिँ त्यही जुन ज्ञानगञ्ज गएको छ।
अब तपाईँलाई मैले चाहिँ श्रीमद शङ्कर स्वामीको प्रसङ्गमा के बताउँछु भनेदेखि
हजुर
रमाइलो कुरा चाहिँ श्रीमद शङ्कर स्वामी चाहिँ अब त्यहाँ बाबाजीको दर्शन गर्न जान्छु भनेपछि युत्सुङ्ग लामाजीले पठाइदिनुहुन्छ, उहाँ जानुहुन्छ।
हजुर।
300 जनाभन्दा बढी मान्छेहरू चाहिँ त्यहाँ बसेका हुन्छन्। अनि त्यहाँ शान्त हुन्छ, त्यो भित्र मञ्च हुन्छ, कुहिरो आउँछ, कुहिरो हट्छ, प्रकाश आउँछ, प्रकाश बटारिन्छ, घुम्न थाल्छ। घुम्न थाल्दा थाल्दै 14-15 वर्ष, 15-16 वर्षको भन्नुभएको छ त्यहाँ चाहिँ 15-16 वर्षको युवक त्यहाँ देखा पर्नुहुन्छ। त्यहाँ लामा छन्, सन्त छन्, को को छन्, सबै छन्, त्यहाँ कुनै किसिमको भेदभाव छैन। सबैजनाले त्यहाँ रङको होली खेल्छन्, रङको अभिषेक गर्छन्, रङको अभिषेक गर्छन्। त्यहाँ 1 घन्टा जतिको समय बताउनु भएको छ उहाँले। त्यसपछि बिस्तारै बाबाजीले के के भन्नुहुन्छ, कतै इसारा मात्रै गर्नुहुन्छ, ओमको उच्चारण हुन्छ। त्यसपछि के के कसलाई के गर्नुपर्ने थियो सबै कुरा सकिन्छ। त्यसपछि फेरि त्यो कुहिरो आउँछ, ढाक्छ, फेरि त्यो प्रकाश चाहिँ बटारिँदै माथि उठ्छ, बाबाजी जानुहुन्छ। अनि त्यहाँ भएको त्यो रङको अभिषेकहरू चाहिँ मान्छेहरूले लगाउँछन्। ती लामा, ती सन्त, ती योगी, ती महापुरुष सबैले। र अब त्यो सुन्दाखेरि चाहिँ के भएको छ भने बाबाजी अहिले ज्ञानगञ्जमा बस्नुहुन्न, त्योभन्दा पनि अझै अन्त्य कतै बस्नुहुन्छ। ज्ञानगञ्जमा अहिले महातपा मुनि बस्छन्। महातपा मुनि भनेको कुनै उपनिषदमा महातपा मुनिको बारेमा उल्लेख गरिएको छ। मुण्डक उपनिषद या कुनै एउटा उपनिषदमा महातपा मुनिको उ गरिएको छ। उनी बस्छन्, उनी अब कैयौँ वर्ष भइसक्यो, 12औं शताब्दीदेखि छन् भन्ने जस्तो लाग्छ मलाई। त्यहाँ अहिले हेर्ने चाहिँ महातपा मुनि हुन्। बाबाजी त्योभन्दा पनि अन्त्य कतै बस्नुहुन्छ, तर त्यहाँ आइरहनुहुन्छ। त त्यहीँबाट यो पुरै ब्रह्माण्ड सञ्चालन भएको छ। यहाँ कहाँ के गर्नुपर्ने हो, यो सबै चिज त्यहीँबाट सञ्चालन भएको छ, होइन। त्यो खुम्चिन्छ, त्यो फुक्छ, यतिसम्म भनिन्छ कि यो पृथ्वीमा भएका जे जति लुप्त भए नि यी सम्पूर्ण चिजहरू त्यहीँ नै सङ्ग्रहित भएर बसेका छन् र फेरि सृष्टिको कालमा त्यहीँबाट यी सबै चिज आउँछन् भनेर भनिन्छ। भनिएको कुरा यो मेरो अनुभव छैन, तर मैले जहाँसम्म अध्ययन गरेको छु त्यो छ। र एरिया क्षेत्र चाहिँ त्यही नै हो। तपाईँ यताबाट कैलाश जानुहोस्, यताबाट दामोदर कुण्ड भयो, यताबाट बद्रीनाथ, यही र यो हाम्रो श्रीमद शङ्कर स्वामी पनि लिम्पिया धुरा हुँदै माथि चढ्नु भएको छ क्या है।
ए
लिपुलेक यो के कालापानी अनि लिम्पिया धुरा हुँदै माथि चढ्नुभएको चाहिँ प्रसङ्ग उहाँले उल्लेख गर्नुभएको छ आफ्नो पुस्तकमा।
ए
त्यसमा कारण त्यो भनेको त फेरि कैलाश हो, कैलाश जाने बाटो हो नि त त्यो कैलाशबाट जानुभएको छ उहाँ चाहिँ, होइन।
कैलाश जाने बाटो हो।
अब यता चाहिँ बद्रीनाथबाट पनि गएको प्रसङ्ग छ कतिजना उहरू सन्तहरू। बद्रीनाथबाट चाहिँ अझ नजिक पर्छ भनिन्छ है, 22 किलोमिटरको उसमा छ भन्छ। त्यहाँ एउटा के गाउँ पनि छ, त्यो गाउँभन्दा माथि, तर कोही मान्छे कोही पनि जान सक्दैन। किन जान सक्दैन? जसलाई बोलावट हुन्छ ऊ जान्छ, जसलाई बोलावट हुँदैन ऊ जाँदैन। त धेरै जसो साधु सन्तहरू अहिले के छ भने
अनि त्यो ठाउँ त्यो जस्तो काठमाडौँ चाहिँ अब नागढुङ्गाभन्दा माथितिर छ भनेर जुन लोकेसन हाम्रो भने जस्तै त्यो ठ्याक्कै त्यो जमिनमा लोकेटेड भन्दा पनि त्यो एउटा चाहिँ स्पेसल डिभाइन लोक हो होइन। तपाईँ हामीलाई नै कृपा गर्नुभयो भने हामी स्वाट्टै त्यहाँ प्रवेश होला नि त होइन।
बेलुन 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 जस्तो खालको केही त्यस्तो होला भनेर मैले पनि अन्दाज गरेको छु, इमेजिन गरेको छु।
मलाई त्यस्तो लाग्छ कि त्यो स्वाट्टै तपाईँको चाहिँ उहाँको कृपा भयो भने त्यो हाम्रो स्वाट्टै प्रवेश हुने र निस्किने, सपनामा प्रवेश हुन कुनै ठाउँमा जानु पर्दैन नि त, सपना जस्तै अचानक त्यहाँ प्रवेश हुने र अचानक निस्किने हुन सक्ला। त्यही त। अनि त्यहाँ प्रवेश गरेर आएका जो जो योगीहरू भेटिनु भयो नि, उहाँहरूको जीवन बदलिएको छ, त्यसपछि कस्तो छ अब? जस्तो श्रीमद शङ्कर स्वामीको
बदलाव बदलाव नभइकन त्यहाँ पुग्दैन। पहिला त त्यहाँ पुग्नकै लागि बदलाव हुनु पर्यो सुरुमै, होइन र?
सुरुमै बदलाव हुनु पऱ्यो हो नि,
त्यहाँ पुगेर बदलाव हुने होइन, त्यहाँ पुग्नकै लागि बदलाव हुनु पर्यो। त्यो बदलावको पनि यस्तो स्थितिमा पुग्नु पर्यो, फेरि अब त्यहाँबाट बदलाव हुने कुनै ठाउँै छैन क्या।
हो त नि।
त्यहाँ पुगेर फेरि फर्केर आएर के बदलाव हुनु, होइन र? त श्रीमद् शङ्कर स्वामीले आफ्नो पुस्तकमा लेख्नु, यहाँसम्म मलाई लेख्न छुट छ, यहाँभन्दा अगाडि लेख्न चाहिँ छुट छैन भनेर बन्द गरिदिनु भएको छ। हरेक च्याप्टरमा यहाँसम्म लेख्न मलाई छुट छ, यहाँभन्दा लेख्न अगाडि लेख्न छुट छैन भनिदिनु भएको छ, च्याप्टर बन्द गरिदिनु भएको छ।
यो चाहिँ हो है, कतिपय कुराहरू त्यस्ता छन्। त्यो यो चाहिँ मैले त्यही सक्सेनाजीको कुरामा नि कतै कतै सुनेको थिएँ, इससे ज्यादा कहने की अनुमति नहीं है भनेर त्यहाँ पनि भन्नुभएको कति छ।
अब सक्सेनाजीको के भने सक्सेनाजी आफै अहिलेसम्म पुग्न सक्नु भएको छैन, होइन?
उहाँले उहाँको जुन त्यो शङ्कर स्वामीजीको इन्टरभ्यू लिनुभएको छ नि, त्यसमा चाहिँ उहाँले भनेको सुनेको मैले।
हो हो। श्रीमद् शङ्कर स्वामी 16मा जानुभयो, 2016मा।
त्यही त।
त्यो किताब यहाँ पाइँदैन थियो, मैले दिल्लीबाट मगाएको।
ए
पहिला बनारसमा फोन गरेँ, बनारसले चाहिँ दिल्लीको फलानु उसमा छ भनेर भन्यो, त्यसपछि त्यहाँ मान्छे गएको बेलामा मगाएको।
किताबको नाम के छ?
ज्ञान अलौकिक ज्ञानगञ्ज यस्तै के भनिन्छ, म फोटो पठाइदिन्छु।
मलाई फोटो पठाइदिनु होला, म त्यो राखिदिउँला।
एमाजोनतिर पाइन्छ कि?
सायद पाइएला कि।
पाइन्छ कि?
जस यी लोकहरू जहाँ भए पनि हामीले आफ्नो यो जुन लोक हाम्रो जीवनको लोकमा जुन बाँचिरहेका छौँ, यहाँ आफूले आफूलाई चाहिँ त्यो कबीरले भने जस्तो जिउ कि धिउ त्यो धरदिनी चदरिया भनेर भन्नुभएको छ नि, आफ्नो च्यादरलाई सफा गर्न सक्यो भने कृपा त वर्षिन्छ नै, होइन?
अवश्य। हेर्नु न, के भनिन्छ भनेदेखि तपाईँको चक्रहरूमा, हाम्रो क्रियायोगले के भन्छ भने तपाईँको चक्रहरूमा प्राणको चाहिँ बहाव, एक बहाव उन्नत किसिमले हुन सक्यो भने तपाईँको एक वर्षको साधना बराबर हुन्छ। चक्रहरू भनेको क्रियायोगीको दृष्टिकोणमा चक्रहरू भनेको केवल चक्र मात्रै होइन, चेतनाका हरेक अवस्थाहरू हुन्, त्यहीँबाट चेतना विकसित हुन्छ। त्यसैले त्यो चक्रको भेदन गर्न आवश्यक छ। हामीले कुण्डलिनी शक्ति कुण्डलिनी शक्ति भन्छौँ नि, त्यतातिर नलागेर चक्रको भेदन गर्न सक्यो भने, जस्तै मूलाधार चक्रमा के छ भने तपाईँको यो अस्तित्व र भावनाको चाहिँ चेतनाको प्रधान छ त्यो, होइन? आफ्नो अस्तित्व आदि इत्यादि यस्तो कुराहरू छ। त्यस्तै गरी चाहिँ माथि, त्योभन्दा माथि उठिसकेपछि स्वाधिष्ठानमा आउँदा संवेदना, प्रेम संवेदना, मतलब त्यो घर परिवार माया आदि इत्यादि सांसारिक जुन छ नि, हो त्यसको त्यो सम्बन्धित चेतनाको चाहिँ प्रधान छ, त्यो चाहिँ भनिन्छ। मणिपुरमा आइपुग्दाखेरि चाहिँ तपाईँको तेज, वीरता, शूरता, त्यसको चेतनाको त्यो प्रधान भनिन्छ। यहाँ हृदयमा आइपुग्दा, अनाहतमा आइपुग्दा प्रेम, दया, करुणा, यो नाभिमा चाहिँ अभिव्यक्तिको पनि छ है फेरि। यहाँ चाहिँ प्रेम, दया, करुणाको। विशुद्धमा आउँदाखेरि सत्यता र स्पष्टताको अभिव्यक्ति, त्यो चेतना, सत्यता र स्पष्टताको अभिव्यक्ति, त्यो चेतना प्रधान छ। आज्ञामा पुग्दाखेरि चाहिँ परिपक्वता, सम्पूर्ण चिजहरू साक्षी भाव, त्यो चेतना चाहिँ प्रधान छ भनिन्छ। चेतना पनि यसरी यो हाम्रा चक्रहरूमा एक एक लेभलमा बसेका छन्। अनि यसको भेदन गरेपछि सम्पूर्ण चिजहरू चाहिँ बिस्तारै बिस्तारै बिस्तारै, अनि यहाँ आइपुगेपछि तपाईँ चेतनामय हुनुभयो नि त। अब तपाईँसँग अर्को कुनै चिजै चाहिएन नि, होइन? स्वयं चैतन्य हुनुभयो क्या अब। त यो चिज छ क्रियायोगमा।
अब यो चिज बताउँदाखेरि चाहिँ मान्छेलाई के लाग्छ भनेदेखि अरे कस्तो होला के होला भन्ने जस्तो लाग्छ। तर साधना गर्न अगाडि बस्यो भने मान्छेलाई गाह्रो लाग्छ होइन, हामी अलिकति गाह्रै पनि होला, किन प्यास नभएको हुँदाखेरि त हरेक चिज गाह्रो हुन्छ नि होइन र, होइन? त्यो प्रति प्यास भयो भने पनि मान्छेले गर्ने हो, प्यास नभएको चिज त गाह्रो हुन्छ। त्यसैले प्रायः जसो मान्छेहरू जो अप्यासी हुनुहुन्छ नि, जसमा प्यास छैन नि, उहाँहरू आउनुहुन्छ फर्केर जानुहुन्छ।
हजुरलाई त्यस्तो पनि त्यस्तो धेरै हुँदो हो नि त, भेट्न खोज्ने होइन, अनि म दीक्षा लिन्छु भन्ने, पछि कुरा गरिसकेपछि उहाँहरूको भावना अनुसार म आफूलाई फिट बस्दैन अनि गर्नुहुन्न।
त्यस्तो धेरै हुन्छ, त्यस्तो त्यस्तो धेरै हुन्छ।
हजुर जस्तो अहिले भर्खरै रानीखेत गएर आउनुभयो, अनि पोहोर साल परार साल हजुर प्राय हरेक वर्ष जस्तो माघमा चाहिँ कुम्भ, सानो सानो कुम्भ ठुलो कुम्भ सबै जानुहुन्छ।
जान्छु।
अहिलेको विशेष गरेर चाहिँ रानीखेतको अनुभव, त्यो गुफाको अनुभव चाहिँ कस्तो रह्यो? अब हजुरले ध्यान गर्नुभयो, प्लस जाँदा आउँदाको हजुरको भर्खरै फेरि सानो एउटा एक्सिडेन्ट नै भएको थियो, त्यो पीडा सँगसँगै हजुर त्यति भएर पनि सन्चो गराएर गएर आउनु भएको छ। त्यो हजुरलाई डिभाइन कलिङ भएर नै त्यस्तै परिवार नलिकन आइज भन्यो जानुभयो, त्यो हजुरलाई त पक्का नै केही कलिङ स्पेसल थियो नै, कस्तो भयो?
अब सुन्नु सुभाषजी है, अब यो त डेफिनेटली कलिङ भएर नै गएको हो म, त्यसमा त दुविधै छैन। अब कस्तो कलिङ भयो भनेर पनि नभनौँ, त्यो पनि त्यति आवश्यक छैन। तर यहाँबाट जाँदाखेरि मलाई एउटा के चाहिँ उ थियो भनेदेखि एकदम गर्मीको सिजन छ। मलाई महेन्द्रनगरबाट म बसमा गएको, महेन्द्रनगरबाट बनवासासम्म त्यहाँ जाँदाखेरि चाहिँ त्यो एकदम गर्मी, यति बेला महेन्द्रनगरको गर्मी अब मैले खपि नसक्नुहुन्छ होला, किन पहिले पनि म आत्तिएको थिएँ दुई तिनचोटि धेरै गर्मी भएर, खपि नसक्नुहुन्छ होला भन्ने मलाई त्यो लागिरहेको थियो।
भनेपछि उताबाट जाँदाखेरि नारायणपुरको हाम्रो बाबालाई पनि भेट्नुभयो?
भेटिनँ, उहाँ त नेपालगञ्जमा हो।
ए नेपालगञ्जमा, अच्छा
मलाई त्यस्तो लागिरहेको थियो।
हजुर।
तर फर्चुनेटली के भयो भनेदेखि बादल लाग्यो होइन, सिमसिम पानी पर्यो, आनन्दसँग गएँ, मलाई गर्मीको महसुसै भएन है।
आहा।
त्यसपछि म चाहिँ हल्द्वानी पुगेँ होइन। हल्द्वानीसम्म पुग्दाखेरि केही नै भएन। हल्द्वानी पुगेपछि चाहिँ अब यहाँबाट रानीखेत जानुपर्छ, गाडी पाइँदैन। द्वाराहाटसम्म जाने गाडी चाहिँ पाइन्छ भन्थे, त्यहाँ खोजेको पाइएन। अनि मैले सोचेँ रानीखेत गएर बस्छु, रानीखेतबाट भोलि देखा जाएगा भनेर बस चढेँ। बसबाट रानीखेत गएँ। पहाडको बाटो शीतल भइगयो। त्यसपछि त रानीखेतसम्म पुग्दा शीतल शीतलै पुगिहालेँ। त्योभन्दा माथि लागेपछि त शीतल भइगयो। त्यो रानीखेत पुगेपछि भोलिपल्ट बिहान अब चाहिँ जानु पऱ्यो भनेर खोज्न गएको, गाडी चाहिँ त्यहाँ रिजर्भमा मात्रै पाइँदो रहेछ कि चाहिँ पेसेन्जर कलेक्सन भएपछि मात्रै हुँदो रहेछ। यसो एउटालाई कुरा गरेको, लिइहाल्छु भनेर 1500 लिन्छु भन्नु भने ला हुन्छ 1500मा हिँड्नु भयो भनेर उसलाई लिएर गएँ म। अब त्यो मेरो विचारमा 200-300को भाडा हो, 300 रुपियाँ जति लाग्थ्यो होला भाडा।
हजुर हजुर।
म 1500 तिरेर गएँ, सजिलै गएँ। यहाँ त्यहाँ त अब पैसाको कुरो भएन क्या, त्यहाँ त भावको कुरा भएर मेरो बोलावट थियो, मलाई त्यो उनी भएन, पुगेँ। पुगिसकेपछि जोशीजीलाई मैले पहिल्यै फोन गरेको थिएँ यहीँबाट। अनि जोशीजी रख लीजिए, मैं नेपाल से हूँ, रख लीजिए ब्याग, अब मेरा अपना रुम में रखना है और इधर रखना है, उहाँको पसल छ, इधर रखना है भनेपछि हाँ ठिक है जी आप जाइए भन्नु। म त्यही गाडी लिएर तलसम्म पुगेँ। तल पुगेपछि अनि माथि चढेँ होइन। अब त्यहाँ जाँदाखेरि मलाई कतै केही कुनै किसिमको व्यवधान केही पनि परेन है, आनन्दसँग गएँ। मलाई त्यति जाँदा पनि मलाई के भइरहेछ भने यो त कस्तो चाहिँ कृपा भएको होला त, म आफैले आफैलाई ब्लिसफुल ठानिरहेको छु कि त्यति बेला। भित्र बसेँ 2 घन्टा जति, 2 घन्टा प्लस होला भित्र बसेँ। त्यसको अनुभव सुनाइँदैन है। पहिला सुरुमा त्यो गुफाभित्र 2 घन्टा बस्नु नै ठुलो कुरा हो। गुफा चिसो छ, तल यसो म्याट ओछ्या छ, दायाँ बायाँ पानी पनि हुन्छ, चुइरा पनि हुन्छ कतै। अनि त्यसपछि निस्केँ। निस्किसकेपछि मेरो यो चाहिँ यो एउटा यो चाहिँ मसँग सधैँ हुन्छ होइन, यो दुईतिर यो चाहिँ सधैँ हुन्छ, अगाडि बाबाजी पछाडि लाडी मासु
अगाडि पछाडि अगाडि। ए हजुर।
सधैँ हुन्छ। यो चाहिँ अब मेरो घाँटीमा भइरहने। अरूले देखेपछि कुराकानी भयो। कुराकानी हुँदाखेरि चाहिँ मैले अलमोस्ट मान्छेहरूसँग साधनाको कुरा, दीक्षाको कुरा गर्दाखेरि कोही कसैले पनि लिएको छैन, होइन? अभ्यासरत धेरै मान्छे छैनन्, कोही पनि लिएको छैन भनेर अभ्यासरत धेरै मान्छे छैनन्।
छैनन्।
केवल उनीहरूलाई ध्यान सिकाइएको छ, ध्यान मात्रै गर्न आएको छ, क्रियाको अभ्यास कसैले गरेको छैन। त्यहाँनिर चाहिँ एउटा ठुलो ल्याकिङ मैले देखाएको छु है, देखेँ। अनि त्यसपछि किन यस्तो भएको होला भन्ने मलाई लागिरह्यो। अब त्यसपछि त्यहाँ एकजना दुई तिन पटक्कै गएको चाहिँ एकजना भाइ रहेछ, साउथ इन्डियन, उसँग कुरा गरेँ। उसँग कुरा गर्दाखेरि चाहिँ हामीले त क्रिया त दिँदै दिँदैन नै, बहुत गाह्रो छ क्रिया लिनलाई, खालि ध्यानै गर्न लगाइन्छ, ध्यानै गर्न लगाइन्छ, क्रिया लिन लगाइँदैन, क्रियाको लागि चाहिँ अभ्यास गराइँदैन भनेर भन्नु। किन गराइँदैन भन्नु भन्दाखेरि अब इनिसियल भनेको छ, 2-3 वर्षदेखि गरिरहेको छु भन्नुहुन्छ। भनेपछि त्यो एउटा चाहिँ ल्याकिङ चाहिँ मैले त्यहाँ देखेको छु। अब त्यो किन गरिएको होइन, कसरी गरिएको त्यो होइन हो कि त्यस्तो गरियो कि होइन, या चाहिँ पोलिसी नै त्यस्तो पो छ कि होइन, आदि इत्यादि त्यो कुरा हो।
त्यो व्यक्तिको पात्रता नभएर हो त्यस्तो निर्णय गरियो कि अब के हो?
त्यसपछि फर्किएपछि होटलमा आएँ। होटलमा आएर चाहिँ बसेँ। अनि भोलिपल्ट बिहान त्यहाँ भेहिकलहरू पाइन्थेन, तर फर्चुनेटली मैले त्यो साउजीलाई भनिरहेको थिएँ बिहान चाहिँ 7-8 बजीतिर पाइन्छ भनेर भनेको थिएँ मैले। बिहान 6 बजे नै फेरि गाडी रेडी भयो भनेर भने, पोको सुको पाऱ्यो भने अनि आफ्नो ब्याग स्याग लिएर तल ओर्ने आएँ। मलाई कतै केही बाटामा कतै यात्रामा कुनै किसिमको असुविधा भएन है। आउँदा पनि गर्मी भएन, आउँदा पनि पानी पऱ्यो है। त्यसले गर्दाखेरि म चाहिँ के ठान्छु भनेदेखि मेरो जीवनको एउटा अन्तिम लक्ष्य थियो त्यहाँ पुग्ने, त्यहाँ पुगेँ। त्यहाँ पुगेर ध्यान बस्ने मेरो ठुलो चाहिँ धोको मतलब के भन्छ नि इच्छा थियो, त्यो पनि मेरो पुरा भयो। अब मेरो जीवनको कुनै पनि चिज मेरो बाँकी छैन होइन। अब बाबाजीको दर्शन आदि इत्यादि त यो त मैले अब त्यति धेरै ठुलो चाहिँ अपेक्षा राखेको पनि छैन। किन राखेको छैन भनेदेखि त्यस्ता व्यक्तिहरूलाई दर्शन दिनुहोस् जसले दर्शन पाएर उसको जीवन चाहिँ परिवर्तन होस्।
हो।
ममा परिवर्तन गर्न पनि केही चिजै छैन, म त सम्पूर्ण रूपले समर्पित भइसकेको छु। अब मलाई पटक पटक दर्शन पाएर मलाई के हुन्छ, मैले ढोग्ने न हो होइन र, म माग्नेवाला छैन केही पनि होइन, मैले ढोग्ने हो।
त्यही त नि।
इच्छा हुन्छ भनेदेखि मलाई अब लिएर जानुहोस् ज्ञानगञ्ज,
वाह।
इच्छा हुन्छ भने ज्ञानगञ्ज। अब मैले कहिले केही चाहिँ साधना गर्दाखेरि मलाई एकचोटि यस्तो पनि भएको छ कि त किन उज्जवल, त किन चाहिँ ज्ञानगञ्जको अपेक्षा गर्छस् भन्ने पनि भएको छ। साधना गर्दा गर्दै तपाईँ एउटा यस्तो अवस्थामा पुग्नु भने यही हो ज्ञानगञ्ज,
क्या बात है।
सम्पूर्ण ज्ञानको भण्डार नै यही हो। स्थानमा गएर ज्ञान लिनुपर्ने कुनै जरुरत छैन। अनि सिद्धाश्रम के हो भने त्यहाँबाट जब तपाईँ माथि उठ्नुहुन्छ नि सहस्रार, यही हो सिद्धाश्रम। त्यहाँ अर्को कहाँ सिद्धाश्रम जानु पर्यो? मलाई यस्तो अनुभूति भएको छ। त्यसैले यो देहमै छ ज्ञानगञ्ज, यो देहमै छ सिद्धाश्रम। त सिद्धाश्रम भनेर एउटा पर्टिकुलर लोकेसनको कुनै चाहना पनि छैन, ज्ञानगञ्ज भनेर त्यहाँ पुगेर ज्ञान पाउँछु भन्ने पनि छैन। तर के हो भनेदेखि मेरो बाबाजी जहाँ बस्नुहुन्छ नि होइन, जसले यो ज्ञानगञ्जको एक किसिमको भ्रम छ नि त ममा। के भ्रम छ भने ज्ञानगञ्ज भनिदिएको छ, ज्ञानगञ्ज भनिदिएको छ। अनि म त ज्ञानगञ्ज त कल्पना गर्छु नि, मैले यो ट्रायङ्गल किन खिचिरहेको छु भनेको त कल्पना गरे हो नि। बद्रीनाथबाट 22 किलोमिटर माथि भनेको छ, यता कैलाशबाट नजिकै भनेको छ, यता चाहिँ के भन्छ दामोदर कुण्डको चाहिँ उसमा छ। भनेपछि यसलाई चाहिँ मैले ट्रायङ्गल बनाएर खिचेँ होइन, कैलाश, दामोदर कुण्ड, बद्रीनाथ ट्रायङ्गल बनाएँ। भनेपछि यही एरियामा हुनुपर्छ भनेर म यो त कल्पना गरेँ मैले, यो त मेरो भ्रम हो नि होइन।
हुन पनि सक्छ, नहुन पनि सक्छ।
नहुनु सक्छ, त्यही त, हुन पनि सक्छ नहुनु पनि सक्छ, यो त्यसैले त यो भ्रम हो।
नहुन पनि सक्ने भयो।
अब यो भ्रमलाई निवारण गर्ने काम त कसको त? भ्रमको निवारण कहिले हुन्छ? भ्रमण गरेपछि हुन्छ। जब मैले भ्रमण गर्छु त्यो ठाउँको, त्यसपछि मेरो त्यो ठाउँप्रतिको भ्रम मेरो निवारण हुने हो नि। त्यो मेरो भ्रम निवारण गर्न पनि बाबाजीले एकचोटि मलाई चाहिँ त्यहाँ पुर्याउनुहुन्छ। बस ठाउँको त्यो मेरो भ्रमलाई निवारण गर्न मात्रै, अरू केही चिज छैन। तर यहीँ छ ज्ञानगञ्ज, यहीँ छ सिद्धाश्रम।
तपाईँ त्यो क्रियाको अभ्यास गर्दै गर्दै जाँदाखेरि चाहिँ मलाई किन जान्छस् उज्जवल, यही त हो तेरो ज्ञानगञ्ज, यही हो तेरो सिद्धाश्रम, त्यहाँभन्दा सिद्ध अर्को कहाँ छ र भनिसकेको छ।
अनि महावतार बाबाको अब हजुरले चाहिँ अब कवीरसँगको भेटको कुरा नि गर्नुभयो हैन, त्यसपछि अब अहिलेसम्मका विभिन्न व्यक्तिहरूसँग भेटेको प्रसङ्ग नै आउँछ। अहिले पनि जीवित कति व्यक्तिले मैले भेटेँ भन्छन्। भनेपछि उहाँको चाहिँ कति हजार वर्षदेखिको चाहिँ उहाँको एक्जिस्टेन्स चाहिँ रेकर्ड भएको छ होला?
रेकर्ड भन्न त्यस्तो त केही छैन, हेर्नुहोस् होइन, अलि युट्युबमा आदि इत्यादिमा पनि। तर एउटा प्रसङ्ग चाहिँ योगानन्दजीले कतै यो कृष्णको चाहिँ उसमा जोड दिनुभएको छ होइन, त्यसले गर्दाखेरि द्वापर त्यही 5000 वर्ष कम्तीमा पनि 5000 वर्षको चाहिँ ऊ चाहिँ छ।
कृष्ण भनेपछि त 5000 वर्ष
किन 2500 वर्ष त यसै पनि भयो, 2527 3000 वर्ष त यसै पनि आदि शङ्कराचार्यको चाहिँ बनारसमा दीक्षा दिनुभएको छ, शङ्कराचार्यलाई दीक्षा दिनुभएको होइन, दीक्षा दिएको प्रसङ्ग छ, अनि सन्त कवीरको छ, अनि त्यसपछि गएर चाहिँ पतञ्जलीको कुरा छ होइन।
भयो, शङ्कराचार्यसँग पनि भेट भएको, दीक्षा नै दिएको भन्ने हो।
त्यसले गर्दाखेरि चाहिँ अब मैले अस्ति नै तपाईँलाई भनेको थिएँ, मैले योगानन्दजीको एउटा पुस्तकमा कहाँ पढाएको छु भनेदेखि कवीर स्वयं चाहिँ लाहिडी महाशय भनेर भन्नुभएको छ होइन। लाहिडी महाशयको चाहिँ सत्ययुगमा श्रुतकृत, अनि द्वापरमा चाहिँ मुनिन्द्र, त्रेतामा मुनिन्द्र, द्वापरमा करुणामय, अनि कलीमा कवीर, त्यसपछि गएर चाहिँ श्यामाचरण भनेर उल्लेख गरिएको छ होइन। किन त्यो भनेको छ, पुराण पुरुष तपाईँले पढ्नुभयो भने तपाईँले यो लाहिडी महाशयले भन्नुभएका धेरै कुराहरू ठ्याक्कै कबीर कहाँ कबीरा मै कबीरा यो चाहिँ आइरहेछ क्या।
हो।
त्यसले गर्दाखेरि चाहिँ अब अरूले मानुन् नमानुन् अरूको कुरा, तर मेरो हृदयले चाहिँ स्वीकार गरेको कुरा हो। किन त्यो स्थितिमा नभइकन यी चिजहरू हुनै सक्दैनन्।
त्यही त नि, साह्रै सुन्दर अद्भुत अद्भुत कुराहरू आज सुन्ने अवसर मिल्यो। अस्ति भर्खर मलाई चर्चित कवयित्री शीतल कादम्बनी दिदीले चाहिँ हजुरको बारेमा प्रसङ्ग गरेर दीक्षा लिन मलाई पनि क्रियाको मन छ भनेर कुरा गर्नुभएको थियो। त्यस्ता धेरै अहिले चाहिँ व्यक्तिहरूले अझै पनि क्रियाको दीक्षा लिने चाहना गरिरहेका होलान्। आजको यो भिडियोले फेरि खालको एउटा त्यो उहाँहरूको इच्छा छ भने फेरि तरङ्गित हुनेछ त्यो, त्यसको बारेमा थप केही भनिदिन चाहनुहुन्छ उहाँहरूलाई?
म चाहिँ के भन्न चाहन्छु भनेदेखि अरू यी सिद्धका होइन यो दिव्य कुराहरू होइन यसका पछि नलागौँ होइन, केवल के का पछि लागौँ भनेदेखि स्वयं म को हुँ, मेरो पहिचान के हो होइन, यसको खोजी गर्नतिर लागौँ। हेर्नुहोस्, सबैभन्दा ठुलो कुरो यो हाम्रो प्राण हो। प्राण छ हामी छौँ, प्राण छैन हामी छैन। तपाईँलाई सबैभन्दा नजिकबाट चिन्ने प्राणले हो। न आमा बुवा, न घर परिवार, न छोराछोरी, न साथीभाइ, न गुरु, त्योभन्दा पनि ठुलो कुरो चाहिँ प्राण हो। प्राण रहेसम्म गुरुको पनि शिष्य भइन्छ, प्राण नरहेपछि गुरुले पनि छोडेर जानुहुन्छ। त्यसैले सर्वम प्राणमयम जगत। मैले आज जे जति यहाँ मैले मेरो वाणीबाट चाहिँ हजुरको अगाडि मैले राखेँ, यो सम्पूर्ण चिजहरू मैले गुरुमा, गुरु चरण अर्पितम, मैले आफ्नो गुरुको चरणमा मैले राखेर बताएको छु, सबै उहाँमै अर्पण गर्दछु। त्यसैले यो मानिसले सम्पूर्ण चिजहरू अभ्यासद्वारा मात्रै ग्रहण गर्न सक्दछ, अभ्यासद्वारा मात्रै हासिल गर्न सक्दछ। त्यसैले अभ्यास गर्ने क्रममा चाहिँ कम्प्रोमाइज नगरिकन अभ्यास गर्ने गरी क्रियायोगको अभ्यासमा जानुभयो र यसबाट प्रदत्त ध्यानयोगको ध्यानको चाहिँ प्रयत्न गर्नुभयो भनेदेखि तपाईँमा, म धेरै त भन्दिनँ, 4-6 महिनामा तपाईँमा एक खालको रूपान्तरण तपाईँले महसुस गर्न सक्नुहुन्छ। तर इमान्दार तपाईँ के हुनु पर्यो भने तपाईँले गर्नु पर्यो, समर्पण भावका साथ गर्नु पर्यो। तपाईँमा ट्रान्सफर्मेसन हुन्छ, हुन्छ, हुन्छ। अब त्यो ट्रान्सफर्मेसन चाहनुहुन्छ स्वयंको अभ्यासद्वारा या कसैले कृपा गरेर गरिदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ, त्यो चाहिँ तपाईँमा निर्भर गर्छ। अब यो क्रियायोगको दृष्टिकोणबाट, क्रियायोगको पर्सपेक्टिभबाट तपाईँलाई भन्दाखेरि हामीले कुनै किसिमको कृपाले यसरी स्वाट्ट लाएर कसैलाई केही पनि गर्न सक्दैनौँ। हामी के गर्न सक्छौँ? तपाईँलाई क्रियाको अभ्यासमा लिएर जान सक्छौँ, त्यसको ध्यानको विधि सिकाउन सक्छौँ, त्यसको ध्यान अगाडि राखेर अभ्यास गराउँदै ध्यान गराउँदै हामी तपाईँलाई त्यहाँसम्म पुर्याउन सक्छौँ। त तपाईँमा त्यो किसिमको कमिटमेन्ट हुनु पर्यो, त्यो किसिमको समय निकाल्नु पर्यो। तर यो क्रियायोग पनि यो दिव्य चमत्कारका तिलस्मी कुराहरू सुनेर क्रियायोग लिन पाए त हुन्थ्यो भन्दैमा चाहिँ हुनेवाला केही पनि छैन। सोच्नुहोला, विचार गर्नुहोला, होइन? त्यो चिज सोचेर विचार गरेर होइन, मलाई चमत्कार कुरो होइन, तपाईँ आफै स्वयं चमत्कार होइन।
हो नि।
तपाईँका सबै तरङ्गहरू, विषयप्रतिका, वस्तुप्रतिका, संसारप्रतिको सबै तरङ्गहरू स्थिर भयो भने त्यो स्वयंमा चमत्कार होइन। त्योभन्दा अर्को चमत्कार के खोज्नुहुन्छ? तपाईँमा प्रेम र दया करुणाको भाव उर्लेर आउन थाल्यो भने त्यो चमत्कार होइन। तपाईँको वाणीमा संयमता आयो, त्यो चमत्कार होइन। त्यहाँभन्दा अर्को चमत्कार के? वस्तु प्राप्त गर्नु जुन नित्य छैन, जो अनित्य छ, त्यस्तो वस्तुको प्राप्ति के चमत्कार हो र? त्यसैले मानिसहरूले मानिस जन्मेको किन? हेर्नुहोस्, परमात्माले माछालाई सृष्टि गर्नुभयो, पौडिन सिकाउनु पर्यो, तैरन सिकाउनु पर्यो, चराहरूलाई सृष्टि गर्नुभयो, उड्न सिकाउनु पर्यो आकाशमा,
सत्य।
मनुष्यलाई सृष्टि गर्नुभयो। के गर्न सृष्टि गर्नुभयो? मनुष्यलाई स्वयंको बोध गर्दै आत्मा मार्गमा लागेर परमात्मालाई प्राप्त गर्नलाई सृष्टि गर्नुभयो। त्यसैले आफ्नो स्थान पनि दिनुभयो, होइन? हामीले के गर्यौँ? हामीले त बुझ्दै बुझेनौँ। अनि के गर्यौँ? संसारतिर लागेर ग्रहण गर्नतिर लाग्यौँ र अन्तिममा के हुन्छ? बाहिरबाट हेर्दा सफलता छ, तर भित्रभित्रै असफलताको घन्टी बजेको छ, बजेको छ। गाडी छ, घोडा छ, बङ्गला छ, सब कुरा छ, तर भित्र घन्टी के बजेको छ? असफलताको घन्टी टङटङ बजेको छ, बजेको छ, बजेको छ। सबैभन्दा असफल व्यक्ति त्यही हुन्छ जो स्वयंमा म के हुँ, मैले के गरिरहेको छु, यसबाट मैले प्राप्त गर्ने कुरा के हो, म कहाँ जाँदैछु भन्ने कुरा उसलाई एकैछिन पनि थाहा हुँदैन। एकछिनपछि के हुँदैछ भन्ने कुरा पनि थाहा हुँदैन भने त्यस्तो मान्छेलाई कसरी सफल बनाउन सकिन्छ, भन्न सकिन्छ? सकिन्छ?
त्यही त नि,
भनेपछि त्यो चिज बुझेर त्यतातिर लाग्यो भनेदेखि मान्छे के हुन्छ? मान्छे स्वयं त्यो पङ्क्तिबद्ध भइगयो नि। जो मान्छे लाइनमा लाग्छ ऊ मन्दिरमा त प्रवेश गरिहाल्छ होइन र? पङ्क्तिबद्ध लाइनमा लागेन भने मन्दिर प्रवेश गर्न पाउँछ?
त्यही त।
पाउँदैन। मन्दिरमा प्रवेश गर्दा पङ्क्तिबद्ध हुनै पर्यो नि, लाइनमा बस्नै पर्यो नि। त ऊ त्यताबाट छोडेर यो लाइनमा बस्नु भनेको क्रियायोगमा लाग्नु हो। त्यो क्रियायोगमा पङ्क्तिबद्ध भएपछि उसले त्यो स्थिति लाभ गर्छ। त्यहाँभन्दा ठुलो चमत्कार अर्को के हुनसक्छ? त्यसैले बाहिरी चमत्कारको पछि नलाग्नुहोस्, आफूभित्रै स्वयंमा परिवर्तन हुने, स्वयंमा म खोजौँ स्वयंमा स्वयंले स्वयंलाई, म भेटौँ स्वयंमा स्वयंले स्वयंलाई।
वाह।
यो चिजको अवस्था तपाईँले प्राप्त गर्नको लागि गर्ने कर्म हो क्रियायोग। इच्छा छ, स्वागत छ, इच्छा छैन, धेरै धेरै धन्यवाद, श्रवण गरिदिनु भयो, त्यसका लागि म आभारी छु। ओम क्रिया बाबाजी नमः।
थोरै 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 हाम्रो भागवत धामको बारेमा बताउनुहोस् न।
के बताइदिउँ हजुर भागवत धामको बारेमा?
त्यहाँ अहिले कस्तो के के भइरहेको छ त्यहाँ?
त्यसलाई
हाम्रो मतलब नेपालमा हाम्रो महाअवतार बाबाजीको एकमात्र मूर्ति स्थापित स्थान हो त्यो चाहिँ। त्यसले गर्दा हजुरले यसै महाअवतार बाबाले त्यहाँ चाहिँ स्थापित हुनुभएको छैन होइन, हनुमानजी पनि त्यहाँ स्थापित हुनुहुन्छ, प्राण प्रतिष्ठा नै गरिएको छ। शङ्करजीको पनि बडा राम्रो दिव्य मूर्ति बनाइएको छ, शिवलिङ्ग स्थापित छ, गौमाताहरू नेपाली प्योर नेपाली देशी हाम्रा गाईहरू चाहिँ त्यहाँ संरक्षित हुनुहुन्छ, हवन कुण्ड छ, केही वृद्ध वृद्ध माता पिताहरू पनि बस्नुहुन्छ, हजुर पनि त्यहाँ गइरहनुहुन्छ, हजुरकै छत्र छायामा नै त्यो सबै संरक्षित छ। त्यो सञ्चालन कसरी भइरहेको छ त्यो थोरै।
हेर्नु सुभाषजी, भागवत धाम एउटा चाहिँ क्रियायोगीहरूको तपस्थली हो। जसले क्रियायोगको अभ्यास गर्छ उहाँहरूलाई आफ्नो ध्यान साधना गर्नको लागि ठाउँ उपलब्ध गराउनुपर्छ भनेर त्यो स्थापना गरिएको, जहाँ चाहिँ साधना हुन्छ, क्रियायोगको साधना हुन्छ। तर मेरो एउटा आफ्नो व्यक्तिगत बुझाइ के हो भने साधना सँगसँगै सेवा पनि अनिवार्य छ। साधना सेवा बिनाको साधनाले पनि तपाईँलाई त्यो ठाउँमा पुर्याउन सक्दैन, किनभने तपाईँमा विनीत भाव उत्पन्न हुँदैन, तपाईँमा अहङ्कार रहिरहन्छ। जति बेलासम्म तपाईँमा अहङ्कार रहन्छ त्यति बेलासम्म साधनाले मात्रै तपाईँलाई त्यहाँ पुर्याउन सक्दैन। त्यसले गर्दाखेरि त्यहाँ सेवाका लागि वृद्धहरू छन्, अशक्त छन्। त्यसपछि गौमाता त्यहाँ पालिएको छ, नेपाली गौमाता आठवटा हुनुहुन्छ, एकजना नन्दी अनि अरू चाहिँ बाछी तिनवटा, अनि तिनवटा माउहरू, चारवटा माउहरू।
कतिजना हुनुहुन्छ अहिले गौमाताहरू? एकजना नन्दी पनि प्योर हाम्रो नेपाली नौमुठे।
यो सबै नेपाली। त्यसमा सातवटा चाहिँ नेपाली, एउटा चाहिँ हामीले द्वारकाबाट लिएर छौँ, एउटा गिर गाई, गिर गाई लिएर छौँ।
ए ए हो र? वा।
त्यो गिर गाई चाहिँ हजुरको भगवान् कृष्णले त्यो चराउनु भएको गाई भनेर भनिन्छ। त्यसले गर्दा त्यो गिर गाई लिएर छौँ, जसको जुरो पनि हुन्छ, माल पनि हुन्छ, सबै कुरा हुन्छ।
ए ए वा,
त्यो होलिस्टाइन, त्यो जर्सी जस्तो होइन गिर गाई, त्यो गिर गाई छ।
ए कस्तो राम्रो।
अनि त्यसपछि गएर चाहिँ हजुरले भनिहाल्नुभयो हनुमानको मन्दिर छ, भगवान् हनुमानको, शिवजीको छ, यज्ञकुण्ड छ। अब हजुरले अघि भने जस्तै नेपालमा एक मात्रै महाअवतार बाबाजीको स्ट्याचु भनेर हामीले भन्छौँ, तर अब अरू कसैले पनि गर्नुभएको छ, बनाएको भए क्षमा प्रार्थी छौँ होइन, बनायो होला, कसैले बनायो होला, नबनाएको छ भने क्षमा प्रार्थी छौँ, राम्रै भयो।
बनाएको भए बनाएको होला, बनायो होला, ठिकै छ, राम्रै भयो।
तर अहिलेसम्मको हाम्रो नलेजमा भएअनुसार चाहिँ बाबाजीको त्यहीँबाट मूर्ति स्थापित छ भन्ने चाहिँ हो। अनि त्यहीँ अगाडि बसेर हामी ध्यान गर्छौँ। कतिपयले के भन्नुभएको छ भनेदेखि यहाँभित्र पस्दाखेरि आँखा झिम्कियो बाबाजीको पनि भन्नुभएको छ होइन, कतिले के भन्नुभएको छ, कतिले के भन्नुभएको छ। क्रियायोगको ध्यान साधना गर्नुको लागि त्यहाँ बस्ने, खाने, साधना गर्ने त्यो चाहिँ सुविधा उपलब्ध छ। अनि सेवा गर्ने,
भनेपछि कसैलाई चाहिँ नेपालमा आएर एउटा चाहिँ यस्तो एउटा स्थान, शान्त ठाउँ चाहियो जहाँ गएर मैले चाहिँ बसेर चाहिँ साधना गर्न सकौँ, मलाई भोजन उपलब्ध गराइदिएपछि म भोजनको बरु केही तिर्दिन्थेँ, मलाई साधना गर्ने ठाउँ चाहियो भनेर भन्यो भने त्यहाँ चाहिँ गएर बस्न मिल्छ।
त्यहाँ गएर बस्न मिल्छ, बस्न मिल्छ
गजब। त्यहाँ कुनै अरू चाहिँ प्रिकन्सिप्ड चाहिँ यो गर्नुपर्छ तिमीले, यो गर्नुपर्छ तिमीले भन्ने केही छैन, तिमी आफू बस साधना गर।
छैन,
ठिक।
तर क्रियायोग गर होइन। अरू किसिमको साधनाहरू चाहिँ अब त्यो आफ्नो हिसाबले गरे हुन्छ, अन्धै गरे गरे हुन्छ। त्यहाँ चाहिँ गर्दाखेरि क्रियायोग सम्बन्धी साधना गर, त्यो क्रियायोगकै लागि तपस्थली बनाइएको होइन, त्यो हो।
त्यो क्रियायोगकै आश्रम जस्तो भयो एक किसिमको। राइट राइट।
त्यसले गर्दाखेरि त्यो सुविधा छ। जान अलिकति असिलो छ, बिस्तारै बजेट सजेट हामी तय गर्दैछौँ, अब केही होला, केही होला।
बाटो बन्दैछ।
अब गर्नुपर्ने कुरा धेरै छ होइन, साधन स्रोत छैन हामीसँग।
हो हो।
अब कालीको मूर्ति छ, यसपालि दसैँमा चाहिँ त्यहाँ इन्स्टलेसन गर्ने, प्राण प्रतिष्ठा गर्ने सोच हो।
ए हो र?
त्यो कति समयले कति साथ दिन्छ, साधन स्रोतले कतिको साथ दिन्छ, त्यसमा भर पर्ने कुरा हो त्यो चाहिँ।
ए ए
आउनु होला, दर्शन गर्नुहोला, घुम्नुहोला, आनन्द लिनुहोला। हामी तरकारी त्यहीँ उब्जाउँछौँ, सम्पूर्ण चिज अर्ग्यानिक, इन्सेक्टिसाइड पेस्टिसाइड केही पनि हाल्दैनौँ।
हो नि।
गोबर, गाईको गोबरको मल मूत्र मात्रै प्रयोग हुन्छ। त्यही नै हो, आउनुहोस्, आनन्द लिनुहोस् होइन।
सुन्दर। धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, हुन्छ, हस्। ओम क्रिया बाबाजी नमः, ओम लाहिडी महाशय नमः।
जय।
The Secrets of Life with Subash Agam.